दर्शकबिनहरू, पक्कै पनि हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली विभिन्न निर्वाचन क्षेत्र छिचोल्दै यति बेला 12 निर्वाचन क्षेत्र नम्बर 2 महागढीमै आइपुगेको छ। यहाँले पक्कै पनि यसअघिको दृश्यमा पनि देखिसक्नुभयो, यस क्षेत्रमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घर दैलो कार्यक्रम आयोजना गरेको थियो र त्यसको पछाडि एउटा राम्रै जनमत देखिएको थियो। राम्रै जनताहरूले साथ दिइरहेका छन् यस निर्वाचन क्षेत्रमा रहेर र जुन प्रकारको मतदाताहरूको पनि हामीले धारणा लिइसकेका छौँ, उनीहरूले पनि अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आफ्नो इच्छा जाहेर गरेको अवस्था छ। उनीहरूले एकमात्र विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरेको अवस्थामा यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि अबको निर्वाचनमा एउटा राम्रो बलियो दावेदारी प्रस्तुत गर्दै निर्वाचनमा जित हासिल पार्ने सम्मको दाबी गर्दै गरिरहेको यहाँले भर्खरै मात्र पनि सुनि नै सक्नुभयो।
घन्टी छाप राम्ररी भन, घन्टी छाप फेरि फेरि भन, घन्टी छाप भन भन भैया, घन्टी छाप, घन्टी छाप, अब की बार घन्टी सरकार।
के छ चुनावी माहौल कस्तो छ तपाईँको निर्वाचन क्षेत्रमा?
एकदम ठिक छ। निर्वाचन क्षेत्रमा जनता एकदम घन्टीमै बनिसकेका छन्।
साथ समर्थन राम्रो पाउनु भएको छ?
एकदम एकदम साथ समर्थन राम्रो छ।
यो पुराना दलहरू भनिन्छ होइन, यो पुराना दलहरूले गर्न नसकेको काम गर्छु भनेको छ रासोपाले, के के छ यहाँहरूको एजेन्डा चाहिँ?
अब हाम्रो एजेन्डा चाहिँ सबभन्दा पहिला त करप्सन हटाउनु पर्ने हो, आर्थिक जुन भार छ देशप्रति त्यो पनि हटाउनु न्यून गर्नुपर्ने हो। अब यही सब छ।
जस्तो पुराना पुराना दल भन्दै गर्दाखेरि यहाँहरूलाई अहिले जनताको मत तान्ने अवसर पनि छ होइन त? यस्तो अवस्थामा चाहिँ यहाँको समस्या चाहिँ के रहेछ, के पहिल्याउनु भएको छ?
यहाँ जनताको मत तान्ने अवसर होइन, यो जनता नै पुरै भनौँ न। अब रासोपालाई जिताउने कारण एउटै मात्रै रहेछ कि यो पुराना दलहरूले गरेको गल्ती चाहिँ अब हटाउँ, अब रासोपाले देशले अगाडि बढाउन सक्छ भनेर एउटा मनमा भावना जागेर हो यो सम्पूर्ण जनताले यो स्वीकार गरेको हो।
जस्तो यहाँहरू भोट माग्न हिँड्दै गर्दाखेरि जनताले यहाँहरूलाई समर्थन गरिरहनु भएको छ, तर यो समर्थन देखावटी मात्र हो, अन्तमा मत चाहिँ अन्तैतिर जान्छ भन्ने शङ्का उब्जेको छ कि छैन यहाँहरूलाई?
होइन, त्यस्तो केही शङ्का गर्नु पर्दैन।
जे यहाँनिर देखिएको छ त्यो मत परिणाममा पनि देखिन्छ।
त्यो एकदम त्यो मतमै त्यो परिणत हुन्छ। त्यो
बल्ल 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 पाएको अधिकार, बल्ल बल्ल लिएको सङ्घीयता रासोपा आइसकेपछि रासोपाको सरकार बन्यो भने त यिनीहरूले त कर्लप्पै खाइदिन्छन्, मधेस त रित्तै हुनेवाला छ, झन् दुःख पाउनेवाला छ भनेका छन्। फेरि
40 उहाँहरूले भनेको कुरो त उहाँहरूले आफै सम्झे हुन्छ नि त। 40 वर्षदेखि उहाँहरूले गरेको कुरो 5 वर्षमा नआउँदै चाहिँ किन भन्नु पर्यो र? उहाँ त अहिले आएको पनि छैन नि त सरकार। अब सरकार बन्छ 5 वर्ष पहिला हेरौँ, ट्र्याकमा जान्छ भने ठिक छ, ट्र्याकमा जाँदैन भने फेरि जनताले त त्यसलाई हेरफेर गरिहाल्छ नि त।
रासोपामा त रवि र बालेन बाहेक अरू कुरै सुनिन्न, तपाईँहरूको त उनै छैन, मतदाताहरूले बालेन र रवि बाहेक अरू कुरै गर्दैनन्।
को छ एउटा ल भन्नु, म भन्छु को छैन? रवि, बालेन, सोभिता गौतम, तपाईँको तोसीमा कार्की, तपाईँको स्वर्णिम वाग्ले, को छैन यसमा त? सबै तपाईँको डाक्टरदेखि लिएर अर्थविज्ञदेखि लिएर के छैन र त्यसमा राजनीति गर्ने व्यक्ति उहाँहरूमा पनि छ होला, तर होइन काँचो कचुले नै गर्ने हो नि त।
काँचो कचिलो रे।
गर्ने कसले त? बुढो पाखाले। बुढो पाखालाई सम्मान दिने हो नि त हामीले। बुढो पाखालाई समय जुन आइसक्छ त्यो बेला चाहिँ सम्मान गरेर चाहिँ बिदाई गर्ने हो क्या उहाँहरूलाई। गर्न त काँचो कचिलो, काँचो कचिलो भनेको के त? उहाँहरूले अहिलेको स्थितिमा कहाँ दुनियाँ गइसकेको छ, एआईको जमाना छ अहिले, कहाँ हामीले नसोचेको कुरो पनि हेरिरहेछौँ। उहाँहरूले त केही बुझ्नुहुन्न त्यो कुरो। उहाँहरूले त अब यो हो जुन सचिव लेभलको अथवा उपसचिव लेभलको मान्छेसँग ल यो नीति नियम बनाऊ भनेर उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले बनाएको नियम सचिवले उहाँले पारित गर्नुहुन्छ। तर यही काँचो कचिलो उमेरका जुन नेताहरू जान्छन् त्यो चाहिँ आफै आफै चाहिँ टार्गेट गरेर बनाउने हो अनि इम्प्लिमेन्ट गर्नलाई उहाँहरूले दिने हो।
त्यसो भए तपाईँलाई एउटा आरोप छ, त्यो आरोप भनेको के हो भने व्यापार व्यवसाय गरेर बसेको मान्छे, आनन्दले बसेको मान्छे यो राजनीतिमा किन होम्या?
हजुर, होइन मैले त
आफ्नो व्यवसाय गरेर बसेको भए हुन्थ्यो, राजनीतिमा किन आएको?
म व्यवसाय म व्यापार गर्ने मान्छे नै होइन, म व्यापार गरेकै छैन कहिल्यै। मेरो आफ्नो एउटा कृषि सेक्टरको व्यापार छ, त्यति मात्र हो। मेरो चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड नै म पोलिटिकल लेभलले नै आएको हो। म आफै निर्वाचित भएको व्यक्ति हो। म त्यस्तो पैसाको लागि अथवा त्यो हुन्छ नि कि म नै हुनुपर्ने भन्ने त्यस्तो छैन। जनताले जहाँबाट चुनेर लिएर आएर बसाइदिनु त्यति मात्र हो।
ओके, भनेपछि जति पनि प्रतिस्पर्धीहरू छन् यी त कमका त छैनन्, यसमा तपाईँ अब्बल बनेर आउँछु भन्ने आधार के छ?
हजुर, छैन। अब अब्बल बनेर आधार भनेको मैले होइन, जित्छु भन्ने आधार त जनताले जित्छ, मैले पहिला नै भनिसकेँ।
जित्छु भन्ने आधार के छ?
हार भनेको जनताले हार्ने हो यसपालि, जित्ने भनेको जनताज्यूले नै जित्ने हो, त्यति बुझिदिनु पर्यो। म जित्ने हार्ने होइन के कोही, एकदम जनता जित्छ होइन, जित्ने भनेको जनताले जित्ने हो।
ए जनताले जित्नको लागि के गर्नु पर्यो त? त्यसो
म केही जित्ने हार्नेवाला छैन, जनताले नै जित्ने हो।
अहिले चेन्जिङको लागि म भनेको होइन नि त, यत्रो समाजले यत्रो यो देशले देशभरि नै यो चेन्जिङको जुन कुरो भइरहेछ त्यो कसको लागि भइरहेछ त? जनताले आफै गरिरहेछ नि त, चेन्ज गर्नको लागि गरिरहेछ नि त। म केही हार्ने जित्ने म कोही होइन।
हाम्रो जिल्ला सहकर्मी हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ, त्यसपछि हामी यसलाई क्लोजिङ गर्नेछौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रो बारा निर्वाचन क्षेत्र नम्बर 2बाट चन्दन सिंहजी हुनुहुन्थ्यो। उहाँसँग हामी प्रतिक्रिया लिइरहेका थियौँ र उहाँको एकदमै घन्टीप्रतिको लहर एकदमै बढ्दै गएको छ र यहाँ हामी आम जनमानसमा पनि हामी हेरिरहेको थियौँ, जनतामा पनि एकदमै पुरै हर्षोल्लास छ र चुनावी सरगर्मी बढिएको छ र अन्त्य ठाउँबाट पनि हामी जुड्नेछौँ। हस्, नमस्कार, धन्यवाद।